तपाईँलाई स्वागत छ यस लर्निङ हाउस एनपी च्यानलमा। सधैँ हामी खरिदार द्वितीय पत्रमा आउन सक्ने सम्बन्धित प्रश्न उत्तरसहित उपस्थित भइसकेको छ। आजको हाम्रो टपिक रहेको छ दोस्रो खण्डको 2.1.2 राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। हाम्रो पहिलो प्रश्न रहेको छ, राज्यका निर्देशक सिद्धान्त भनेको के हो, यसका विस्तार उल्लेख गर्नुहोस् भनिरहेको छ। राज्यको निर्देशक सिद्धान्तहरू राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा, राज्यको अग्रगमनको लागि लिएको मार्गदर्शन र राज्यको दिशाबोध नै राज्यका निर्देशक सिद्धान्त हुन्। निर्देशक सिद्धान्तहरू गन्तव्य हुन् भने नीतिहरू त्यहाँ पुग्ने बाटाहरू हुन्। आर्थिक र सामाजिक प्रजातन्त्रको विकासद्वारा राजनीतिक प्रजातन्त्रलाई सुदृढ पार्ने उद्देश्यले नीति र निर्देशक सिद्धान्तको व्यवस्था संविधानमा गरिएको छ। नेपालको संविधानको भाग 4 धारा 50 मा राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ, जुन निम्न छन् भनेको छ, जसमा रहेको छ पहिलो राज्यको राजनीतिक उद्देश्य तथा सिद्धान्त, राज्यको सामाजिक सांस्कृतिक उद्देश्य सिद्धान्त, राज्यको आर्थिक उद्देश्य वा सिद्धान्त, अन्तर्राष्ट्रिय सम्बन्ध। त्यस्तै गरी राज्यको निर्देशन सिद्धान्तको विस्तार रहेको छ। राज्यलाई मार्गदर्शन गर्दछ, राज्यको प्रतिज्ञा अभिव्यक्ति हुन्छ, नैतिक चरित्र बोकेको हुन्छ, कल्याणकारी दृष्टिकोण रहन्छ, सकारात्मक अधिकार रहन्छ, भविष्य उन्मुख हुन्छ, जनताको अपेक्षाको सम्बोधन गर्दछ, कानुनी मूल्य कम राजनीतिक मूल्य बढी हुन्छ, राष्ट्रिय प्राथमिकताको किटान गरिएको हुन्छ। निष्कर्षमा लेखौँ हामी, राज्यले दीर्घकालमा अवलम्बन गर्ने मार्गदर्शन नै राज्यका निर्देशन सिद्धान्त हो। निर्देशक सिद्धान्तले मुलुकलाई सही दिशा, गन्तव्य, लक्ष्यमा उन्मुख गराउने भएकाले यसको सही प्रयोग अहिलेको खाँचो हो। 2 नम्बर रहेको छ, नेपालको संविधानमा व्यवस्था भएका राज्यका नीतिहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। राज्यका नीतिहरू राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवदान राज्यका नीति हुन्। यी राज्य सञ्चालनका मार्गदर्शन र आधार हुन्। राज्यको नीति मुलुक सञ्चालनका मूल नीति हुन्। नेपालको संविधानको भाग 4 धारा 51 मा राज्यका नीतिहरूबारे उल्लेख गरिएको छ, जसमा निम्न नीति पर्दछन् भनिरहेको छ। त्यसमा रहेको छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण संवर्धन उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। अत मुलुकको संविधान मार्फत लिएका आर्थिक, सामाजिक र राजनीतिक दिशानिर्देश राज्यका नीतिहरू हुन्। यी नीतिको कार्यान्वयन मार्फत राज्यलाई नयाँ दिशा र गन्तव्य दिनु आजको आवश्यकता हो भनिरहेको छ। यहाँ नीति यसरी लेखेँ हामीले। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, यो चाहिँ मिक्स टपिक भयो, मौलिक हक र राज्यको नीति निर्देशन सिद्धान्तमा फरक छुट्याउनुहोस् भनेर। यो मौलिक हक के हो र राज्यको नीति सिद्धान्त के हो भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ। मौलिक हक र हक तथा राज्यका नीति निर्देशक सिद्धान्तमा भिन्नता यसरी रहेको छ। मौलिक हक र राज्यका नीतिबीच केही समानता र केही भिन्नता रहेका छन्। यी दुई बीच रहेका मूलभूत भिन्नतालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। मौलिक हक भनेको संविधानद्वारा सुनिश्चित अधिकार हुन्। यस राज्यका नीति तथा निर्देशक सिद्धान्त भनेको राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक परिवेशमा आधारित हुन्छ। अनि त्यस्तै गरी मौलिक हकको चाहिँ अदालतमा राज्यका विरुद्ध चुनौती दिन पाइन्छ भने यो चाहिँ कार्यान्वयनका लागि नागरिकले अदालतमा चुनौती दिन नपाउने हुन्छ। त्यस्तै गरी राज्यले हस्तक्षेप गर्न पाउँदैन मौलिक हकमा भने राज्यको चाहिँ नियन्त्रणकारी भूमिका रहन्छ यो राज्यको नीतिमा। रियालिटी अफ नेसन हो भने will of nation हो। कानुनी मूल्य हुन्छ भनेको चाहिँ नैतिक मूल्य हुन्छ। यसमा रहेको छ कानुनी मूल्य हुन्छ, यसमा चाहिँ नैतिक मूल्य हुन्छ। तत्काल उपचारको व्यवस्था भएको हुन्छ मौलिक हकमा भने तत्काल उपचारको व्यवस्था भएको हुँदैन। त्यसै गरी संविधानमा उल्लेखित मात्र अधिकार हुन् भने अन्तर्राष्ट्रिय मापदण्डमा आधारित हुन्छ यो सिद्धान्तहरूमा। त्यसै गरी अन्तमा संविधानद्वारा नागरिकको अधिकारका लागि स्थापित अधिकार मौलिक हक र निर्देशक सिद्धान्त तथा नीतिमा उल्लेखित भिन्नता रहे तापनि यी दुवै राज्यको सफलताको लागि आवश्यक हुन्। दुवैले राज्य सञ्चालनलाई दिशानिर्देश गरिरहेका हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 4 रहेछ, नेपालको संविधानमा राज्यको राजनीतिक उद्देश्यबारे कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 5 राज्यको सामाजिक सांस्कृतिक उद्देश्यबारे लेख्नुहोस् र राज्यको आर्थिक अनि त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध भनेर छ। यो चारवटा प्रश्नलाई हामी अहिले एकछिनमा डिस्कस गर्छौँ, यो अहिले यसलाई छोडौँ। त्यसै गरी प्रश्न नम्बर 8 छ, नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के के छन् भनेको छ। यसमा रहेको छ विकास सम्बन्धी नीतिमा छ यो नेपालको नेपालको संविधानको धारा 51 च मा विकास सम्बन्धी नीति रहेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समानात्मक तवरले कार्यान्वयन गर्ने, विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण, अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने। त्यसै गरी विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिकी तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। त्यसै गरी 9 नम्बर प्रश्न छ, राज्यको दायित्वबारे लेख्नुहोस् भनिरहेको छ। राज्यको दायित्व नेपालको संविधानको धारा 52 मा राज्यको दायित्वबारे उल्लेख गरेको छ, जसअनुसार नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अछुत नराख्ने, त्यस्तै गरी मौलिक हक तथा मानव अधिकारको संरक्षण र संवर्धन गर्ने, राज्यको निर्देशन सिद्धान्त अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्ने, त्यसै गरी नेपालको समृद्ध तथा नेपाललाई समृद्ध तथा समुन्नत बनाउने उल्लेखित राज्यका दायित्वको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता भनिरहेको छ। त्यसै गरी हामी चाहिँ यसमा सकिसकेको छ। यो चारवटा प्रश्न बाँकी थियो, यसलाई हेरौँ हामी। यो चारवटा प्रश्न बाँकी भएकोलाई चाहिँ हामी यहाँ हेरौँ। अघिको चारवटा प्रश्न थियो, यो चारवटा प्रश्नमा पहिलो थियो के थियो भने राजनीतिक उद्देश्य के हो भनेर रहेछ। यसलाई चाहिँ राजनीतिक उद्देश्य भयो। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै जीव धन, नागरिकको जीव धन र समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायोचित व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा चाहिँ शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुनिश्चित गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेर लेखेको छ। यो एउटा प्रश्न भयो 5 नम्बरको। त्यस्तै गरी चाहिँ अर्को यहाँनिर सामाजिक सांस्कृतिक उद्देश्य भनेर छ, धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन र अन्य कुनै आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीय श्रमको सम्मान, उद्यमशीलता, अनुसरण, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। यो एउटा प्रश्न भयो। त्यस्तै गरी अर्को छ आर्थिक उद्देश्य। आर्थिक उद्देश्यमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुक्त, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। र त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनिरहेको छ। यो चाहिँ नेपालको संविधान 2072 को धारा 50 मा निर्देशक सिद्धान्तहरूमा रहेको चारवटा सिद्धान्तहरू भयो। त्यसै गरी हामी चाहिँ यो चारवटा अघिको प्रश्न थियो, यो चारवटा यसमा थियो नि राजनीतिक उद्देश्य, अनि त्यसै सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हामीले त्यहाँबाट ल्याइसकेको छ, त्यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ यसमा। त्यस्तै गरी हामी चाहिँ यो जुन टपिक थियो अहिलेको राज्यको निर्देशक सिद्धान्तबाट 2.1.2 बाट परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तर यहाँनिर सकाएका छौँ। अब नेक्स्ट टपिक अर्को भिडियोमा कभर गर्नेछौँ। जसम्म हेरेर साथ दिनुहोला। राजनीतिक सिद्धान्त, नीति तथा दायित्वबाट आउन सक्ने सम्भावित प्रश्नहरू पढ्नुहोला। त्यसै गरी केही सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला। भिडियो लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.